नमस्कार, म हुँ भट्टगुरु। ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा हामीले आज चाहिँ ज्योतिष शास्त्र सम्बन्धित रहेर बुध ग्रह कमजोर भयो भने के हुन्छ त भन्ने कुराहरूमा चर्चा गर्छौँ र बुध ग्रह कमजोर भयो भने पैसाहरू कमाउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरूमा हामी चर्चा गर्छौँ। र त्योभन्दा पहिला हाम्रो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। र हामी सुरु गर्छौँ बुध ग्रह कमजोर भयो भने के के हुन्छ र बुध ग्रह कमजोरले चाहिँ कस्तो अवस्थाको मानिसलाई कस्तो अवस्थामा पुर्याउँछ भन्ने कुराहरूमा चर्चा गरौँ। र बुध ग्रह कमजोर भयो भने चाहिँ पैसाहरूको मामिलामा चाहिँ कस्तो अवस्था लिएर आउँछ त बुध ग्रहले भन्न सकिन्छ। बुध ग्रह भनेको बोलीको कारक ग्रह, वाणीको कारक ग्रह हो। बुध ग्रह कमजोर भयो भने पैसाहरू कमाउन सकिन्छ कि सकिँदैन त त्यो कुराहरूमा जान्छौँ। विभिन्न ग्रहहरूमध्ये बुध ग्रह पनि हो। यसलाई चाहिँ बुध ग्रह भनेको, बुध ग्रह भन्ने बित्तिकै ग्रिन कलर, जसले चाहिँ हरियो कलर ओगटेको हुन्छ बुध ग्रह भन्ने बित्तिकै। र बुध ग्रह कमजोर भयो भने के हुन्छ, जस्तै बुध ग्रह वाणीको कारक, बोलीको कारक ग्रह, यो ग्रह कमजोर भयो भने के भयो, मानिसमा बोल्न सक्ने क्षमताहरू अलिकति नहुने भयो। त्यो भयो भने के हुन्छ, जसको एउटा उखान नै छ, जसको बोली बिक्छ त्यसको पिठो पनि बिक्छ, जसको बोली हुँदैन त्यसको चामल पनि बिक्दैन भन्ने कुराहरू छन्। जस्तै बुध ग्रह कमजोर भयो भने के हुन्छ भन्दाखेरि बोली नबिक्ने भयो। त्यो भएपछि के भयो भन्दाखेरि मानिसको बिजनेसमा लस हुने भयो, विभिन्न जबहरूमा पनि अलिकति प्रब्लम आउने भयो, किनकि बुध ग्रह जस्तो बोल्न नै सकिँदैन भने उहाँहरूले के गर्न सक्ने त भन्ने कुराहरू हुन्छ। बुध ग्रह कमजोर भयो भने के हुन्छ भन्दाखेरि आत्मबल पनि अलिकति कमजोर हुन्छ। बुध ग्रह कमजोर हुँदाखेरि आत्मबल पनि कमजोर हुन्छ। बुध ग्रह नीच छ अथवा कमजोर छ अथवा कम डिग्रीमा छ भने के हुन्छ भन्दाखेरि आत्मबलहरू पनि कमजोर हुन्छ। बुध ग्रह अलिकति कमजोर भयो भने अलिकति शत्रुहरू पनि बढी लाग्छन् भन्ने शास्त्रीय मान्यता छ हैन। शत्रुहरू बढी लागेपछि मान्छेहरूले प्रगति गर्न अलिकति गाह्रो हुन्छ, त्यो पनि मान्यता छ। अनि बुध ग्रह कमजोर भयो भने के हुन्छ भन्दाखेरि जस्तै बुध ग्रह कमजोर भयो भने शत्रुहरू लाग्ने भए, बुध ग्रह कमजोर भयो भने आत्मबलहरू कमजोर हुने भयो हैन। अनि बुध ग्रह कमजोर भयो भने विभिन्न कुराहरूमा अलिकति झैझमेला, विभिन्न कामहरूमा ढिला सुस्तीहरू हुन सक्ने सम्भावना हुन्छ। बुध ग्रह भनेको वाणीको कारक, बोलीको कारक ग्रह हो। त्यही भएर चाहिँ बुध ग्रह कमजोर भयो भने यस्ता समस्याहरू आउन सक्ने हुन्छ। र यसलाई राम्रो तरिकाले ट्रिटमेन्ट गरेर कसरी अगाडि बढ्ने त, पैसाहरू कसरी कमाउन सकिन्छ, जसको बुध ग्रह नीच छ, बुध ग्रह कम डिग्रीमा बसिरहेको छ र बुध ग्रह छैटौँ, आठौँ र बाह्रौँ स्थानमा बसिरहेको छ भने उहाँहरूले चाहिँ कसरी यसलाई ट्रिटमेन्ट गर्ने त भन्ने कुराहरूमा जान सकिन्छ। जस्तै बुध ग्रह कमजोर मात्रै छ भने हामीले के गर्न सकिन्छ भने बुधबारको दिन टोटली भेजिटेरियन भएर बस्दिने, माछा मासु लसपेच केही पनि खानु भएन, भेजिटेरियन भएर बस्दिनु पऱ्यो। बुधबारको दिन के गर्नु पऱ्यो, ग्रिन कलरका चिजहरू धेरै युज गरिदिनु पऱ्यो। शरीरमा ग्रिन कलरका चिजहरू युज गरेर ग्रिन कलरका चिजहरू के गरिदिनु पऱ्यो, दान गरिदिनु पऱ्यो। कुनै पनि ठाउँमा, कुनै पनि मन्दिरमा गएर ग्रिन कलरका चिजहरू दान गरिदिनु पऱ्यो। र बुधबारको दिन के गर्न सकिन्छ भने पन्ना भन्ने एउटा स्टोनलाई चाहिँ प्राण प्रतिष्ठा गरेर चाहिँ बुधबारको दिन धारण गर्न सकिन्छ। दाहिने हातको कान्छी औँलामा बुधबारको दिन ओरिजिनल पन्ना धारण गर्न सकिन्छ। र बुधबारको दिन विभिन्न दान, विभिन्न जपहरू गर्न सकिन्छ, बुध मन्त्रको जप गर्न सकिन्छ। बुध मन्त्रको जप गर्दाखेरि चाहिँ बुधबारको दिन बिहान नुहाइधुवाइ गरेर सबैले एकदमै चाँडै घाम उदाउनुभन्दा अगाडि नै नुहाएर चाहिँ मन्त्र जप गर्न सकिन्छ। ओम बुध बुधाय नमः 108 पल्ट मन्त्र जप गर्न सकिन्छ। यस्ता कार्यहरू गर्दाखेरि बुध ग्रह राम्रो हुन्छ। बुध ग्रहलाई राम्रो गर्नलाई विभिन्न हरियो चिजहरू खान सकिन्छ, जस्तै सागहरू खान सकिन्छ, विभिन्न हरियो चिजहरू खान सकिन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो शरीरमा ग्रिन कलर, बुध ग्रह भनेको चाहिँ ग्रिन कलरको प्रतीक हो। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि ग्रिन कलरलाई युज गर्ने, ग्रिन कलर खायो भने चाहिँ के हुन्छ, हाम्रो शरीरमा ग्रिन कलर अलिकति बढी हुने कारणले गर्दाखेरि बुध ग्रह अलिकति राम्रो हुँदै जान्छ। यस्ता विभिन्न चिजहरू गर्न सकिन्छ। ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी हामी विभिन्न कुराहरू गर्छौँ, गर्ने नै छौँ र आगामी एपिसोडमा पनि गर्नेछौँ। तपाईँहरूको कुनै पनि समस्या छ, सल्लाह छ, सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। आजको लागि भने बिदा माग्न चाहन्छु। हस्त नमस्ते।